अछामको राम्या नामले चिर परिचित रामप्रसाद भण्डारीज्यूले यति बेला भने नयाँ देउडा गीत तथा ठाडी भाका बजारमा ल्याउनु भएको छ। उहाँको ठाडी भाका र देउडा गीत धेरैले हेरिसक्नु भएको छ। जसले हेर्न छुटेको छ, यदि हेर्न छुटाउनु भएको छ भने युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। रामप्रसाद भण्डारीले फर्काई लैजा मैकी अत्यन्तै मार्मिक देउडा गीत बजारमा ल्याउनु भएको छ। रामप्रसाद भण्डारी युट्युब च्यानलबाट उक्त गीत रिलिज भइसकेको छ भने उक्त गीत तपाईले हेर्न छुटाउनु भएको छ भने रामप्रसाद भण्डारी युट्युब च्यानलमा गएर फेरि हेर्न सक्नुहुनेछ। नेपालको अछाम जिल्ला घर भएका रामप्रसाद भण्डारी विगत लामो समयदेखि रोजगारीको सिलसिलामा भारतमै बस्नुहुन्छ। यति बेला भने भारतको गुजरात राज्य अन्तर्गत पर्ने राजकोटमा रोजगारीको सिलसिलामा काम गर्दै बस्दै आउनु भएको छ। आफ्नो काम गर्दै दुःख सङ्घर्ष गर्दै उहाँले गीत सङ्गीतलाई अत्यन्तै माया गर्दै आउनु भएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँ निरन्तर लागिरहनु भएको छ। विगतदेखि अहिलेसम्म, क्यासेटको जमानादेखि अहिलेसम्म, इन्टरनेट अनलाइनको जमानासम्म उहाँ निरन्तर सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ। आफ्नो काम बिजी व्यस्तताका बावजुद पनि उहाँले गीत सङ्गीतलाई पनि समय दिनुभएको छ। नेपाली कला क्षेत्रको जगेर्ना गर्दै, उद्धार गर्दै, सम्मान गर्दै आइरहनु भएको छ। उहाँका धेरै गीतहरू बजारमा आइसकेका छन्। फर्काई लैजा मैकी गीत यति बेला निकै चर्चामा रहेको छ। त्यसै गरी उहाँको ठाडी भाका पनि, परदेशीको कथा लगायत विभिन्न ठाडी भाकाहरू पनि बजारमा आइसकेका छन्। कलेजी चुडाइ गई उहाँको गीत रहेको छ। कतिले हेर्नुभएको छ, युट्युबमा हेर्नुहोला। रामप्रसाद भण्डारीज्यूको कलेजी चुडाइ गई गीत पनि निकै मार्मिक रहेको छ। त्यसपछि उहाँको मान्छेको परानी भन्ने ठाडी भाका रहेको छ। मान्छेको परानी नामको ठाडी भाका कतिले हेर्नुभएको छ, हेर्न छुटाउनु भएको छ भने युट्युबमा हेर्नुहोला, अत्यन्तै मार्मिक गीत रहेको छ। फर्की हेर सुदूरपश्चिम अर्को देउडा गीत रहेको छ। फर्की हेर सुदूरपश्चिम पनि अत्यन्तै मार्मिक गीत रहेको छ। होली पुतला गीत पनि उहाँले गाउनुहुन्छ। कर्म भाग्य नामको ठाडी भाका पनि निकाल्नु भएको छ। अर्को कर्म भाग्य ठाडी भाका असाध्यै मिठो सुरिलो स्वर र भाकामा रहेको छ। युट्युबमा हेर्न सक्नुहुन्छ। कैका हातको सिन्दुर लेख्यो, यो गीत अत्यन्तै राम्रो छ। तपाईले हेर्न छुटाउनु भएको छ भने एकपटक फेरि युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। कैका हातको सिन्दुर लेखी रामप्रसाद भण्डारीकै यो उक्त गीत पनि। फेसबुकले उडायो। अहिलेको वर्तमान परिस्थिति, यो जमाना अहिलेका केटाकेटीको लाई मनपर्ने खालको जमाना अनुसारको, देश अनुसारको भेष भने जस्तै जमाना अनुसारको गीत उहाँले निकाल्नु भएको छ। पहिला क्यासेटको जमानामा टेप हुन्थ्यो, क्यासेट हुन्थ्यो भने अहिले हातमा मोबाइल, भिडियो सबै मोबाइलमै हुन्छ। इन्टरनेटको जमाना, फेसबुकको जमाना, इमेल, वाट्सएप, विभिन्न अहिले सामाजिक सञ्जालहरू आएपछि फेसबुकले उडायो भनेर उहाँले एकदमै मार्मिक, सुनम सुनम जस्तो र निकै मन छुने यथार्थ कथामा आधारित फेसबुकले उडायो गीत ल्याउनु भएको छ बजारमा र युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसै गरी उहाँले परदेशमा लाखौँ युवाहरूले दुःख सुख भोग्नु परेको यो अवस्था देख्नुभयो। नेपालमा पढे लेखे, डिग्री गरे पनि, ब्याचलर, आइए, बिए जे गरे पनि नेपालमा रोजगारीको सम्भावना नभएपछि कसैले विदेश हुनुपर्ने, कसैले भारत आउनुपर्ने, भारतमा दुःख सङ्घर्ष गर्नुपर्ने, विदेशका युवाहरूले भोग्नु परेका समस्या देखेपछि उहाँले परदेशीको कथा लेख्नु भएको छ। परदेशीको कथा लेखेर उहाँ काठमाडौँसम्म पनि पुग्नु भएको छ। नेपालको मिडियामा पनि उहाँको देख्नुभयो होला। र त्यसै गरी एकदमै मार्मिक छ परदेशीको कथा, हेर्न नछुटाउनु होला। दारुडिया बानीले, अब अहिले कतिपय मान्छेहरू कतिको नसा बनेको छ दारु भने, कतिको आदत बनेको छ, कतिको रमाइलो बनेको छ। कतिपय ठाउँमा पाहुना आउँदाखेरि, मेहमान आउँदाखेरि सम्मानको एउटा रूपमा, खुसियालीको रूपमा पनि गरिन्छ र कतिपय बर्थडे पार्टी, कुनै भोज, विवाह, व्रतबन्ध यस्ता कुनै पनि खुसियालीमा अथवा पार्टीमा पनि पिने गरिन्छ भने कोही तनाव, दुःख, पीडा र एकदमै टेन्सन भएको बेला पनि पिन्छन् र कसैले आदतको रूपमा लिन्छन्, कसैले मनोरञ्जनको रूपमा गर्छन्। यो अवस्थालाई मध्यनजर गर्दै दारुडिया बानीले भन्ने गीत ल्याउनु भएको छ। असाध्यै राम्रो छ, निको छ। उक्त गीत पनि युट्युबमा हेर्न सक्नुहुनेछ। परदेशीको कथा भाग 2 पनि उहाँले निकाल्नु भएको छ। परदेशीको कथा भाग 2 पनि हेर्नुहोला र त्यसै गरी हरिप्रसाद मार्ग र ठाडी भाका लगायत विभिन्न गीतहरू सार्वजनिक गर्दै हरेक गीतहरू रिलिज, सबै गीतहरू मैले नाम भने जतिका उहाँका सबै गीतहरू रिलिज भइसकेका छन्। र त्यसै गरी पछिल्लो समयमा उहाँले फर्काइ लैजा मैकी माया लाग्यो जन्मभूमि, यस्तो यस्तो किसिमको फर्काइ लैजा मैकी नामको गीत बजारमा ल्याउनु भएको छ। तपाईँले हेर्न छुटाउनु भएको छ भने अत्यन्तै मन छुने गीत रहेको छ। रामप्रसाद भण्डारी युट्युब च्यानलबाट रिलिज भएको छ। उक्त गीतलाई सबैले हेरिदिनु होला भन्न चाहन्छु। र यति बेला भने चर्चित गायक कलाकार रामप्रसाद भण्डारीका गीतहरूको बारेमा छोटो मिठो चर्चा गरौँ। तपाईँले पनि हेरिसक्नु भएको होला कतिले र कतिले हेर्दै हुनुहुन्छ होला। जसले हेर्नु भएको छैन युट्युबमा सर्च गरेर हेर्नु होला। जतिले हेर्नु भएको छ कस्तो लाग्यो, कस्तो छ, उहाँका गीतहरू कस्ता लागे कमेन्ट गर्नुहोला भन्दै चर्चित गायक रामप्रसाद भण्डारीलाई विशेष धन्यवाद दिँदै यति बेला यो भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोतालाई विशेष धन्यवाद दिँदै म तपाईँकै गीत सङ्गीत यानकी आवाजको साथी आज भिजे लोकेन्द्र सही आजको यो छोटो मिठो रिपोर्टबाट बिदा चाहन्छु। अर्को भिडियो श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।